हेलो साथीहरू, उनी हुन् अजय लिङथेप लिम्बू। उनी सङ्खुवासभाका हुन्। उनी कुनै बेला ब्रिटिस आर्मी बन्न चाहन्थे। प्रत्येक वर्ष ब्रिटिस आर्मीको लागि आवेदन दिनेहरूमध्ये 3%को मात्रै ब्रिटिस आर्मी बन्ने सपना पुरा हुन्छ। अजय लिङथेप लिम्बू पनि 3%मा पर्न सफल भएनन्। त्यस पछाडि उनी नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्टको लागि ट्राई गरे र उनी नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्ट बन्न सफल भए। तिनै अजय लिङथेप लिम्बू जो हिजो ब्रिटिस आर्मीमा असफल भएका थिए, तिनै अजय लिङथेप लिम्बू आज नेपाल आर्मीको मेजर जस्तो गरिमामय पदमा पदोन्नत हुन सफल भएका छन्। सो अजय लिङथेप लिम्बूको यो सक्सेसबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ भने, don't let your failures define you, let them teach you. So हामीहरूले सधैँ यो कुरालाई याद राख्नुपर्छ, एउटा ढोका बन्द भयो भने अरू ढोकाहरू खुल्छ। अजय लिङथेप लिम्बूको लाइफमा पनि त्यस्तै हुन पुगेको छ। सो तपाईँहरूलाई अजय लिङथेप लिम्बूको यो सफलताको कथा स्टोरी सुनाउनुको रिजन पनि यही नै थियो। कहिले पनि तपाईँहरू चाहिँ एउटा ढोका बन्द भयो भन्दैमा चाहिँ हताश नहुनुहोस्। एउटा ढोका बन्द भयो भने अरू ढोकाहरू खुल्छ, तर तपाईँहरूले चाहिँ त्यो ढोकालाई चाहिँ पहिल्याउन जरुरी छ, किनभने कोही पनि आएर तपाईँहरूको लागि चाहिँ त्यो ढोकाहरू चाहिँ खोलिदिँदैन। तपाईँहरू आफैले चाहिँ त्यो ढोकाहरू चाहिँ खोल्नुपर्ने हुन्छ, अथवा हामीहरू आफैले चाहिँ त्यो ढोकाहरू पहिल्याउनु पर्ने हुन्छ र हामीहरूले खोल्नुपर्ने हुन्छ। सो यो कुराहरूलाई याद गर्नुहोस् है त साथीहरू। Thank you so much.